कपाल कति लामो छ? यो कानको छेउको
धेरै छ तर सिल्की छ क्या। मलाई कुङ्ग्रुङ कुङ्ग्रु परेको मलाई त मेरो कपाल किन सिल्की, मलाई होइन यस्तो यस्तो बटारेको कपाल मनपर्छ क्या।
सिल्की छ। तपाईँको योनिमा भुत्ला पलाएको छ, मसिना छन् तर सिल्की छन्, मसिना भर्खरका तर सिल्की छन्, छन् छन् छन्, होइन होइन, छन् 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 त मसिना छन्, मसिना एकदमै त्यो माताको त्यो दारी पलाए जस्तै मसिना छन्, तर आउँछन् है, अब चिन्ता नगर्नु, तपाईँको योनिमा आउँछ आउँछ, मनग्गे आउँछ।
हातले भेटाउँदैन पनि के? हातले भेटाउनु पऱ्यो कि? Thank you king. आउँछ साँच्ची आउँछ?
र सबै एमबिपिसले I respect you every MBPs, always love you, always you MBPs.
Thank you खामसामिदा हाम्रो किङ अफ
Double tap गर्ने सबैले। र तपाईँको योनिमा भुत्ला पातलो छ भने तपाईँले यौन सम्पर्क गर्दाखेरि अथवा तपाईँले योनि चलाउँदा हस्तमैथुन गर्दाखेरि योनिबाट आएको रसलाई उल्टो दल्नु, माथि त्यो जग्गामा सुई सुई माथि दल्नु।
के तल्नु रे?
तपाईँको योनिबाट अथवा सु गर्ने ठाउँबाट बाक्लो सेतो पदार्थ आउँदाखेरि, चिप्लो आउँदाखेरि त्यो उतानो दल्नु, माथि योनितिर माथि दल्नु, तलतिर सोर्ने होइन, माथितिर दल्नु।
उता न त। ओ my God, यो त गम्भीर गम्भीर भयो त। नै नै यस्तो नै हो सक्दै।
सुन्नु न, ए डाक्टर साहबको कुरा हो, माथि दलेपछि ल्याप ल्याप दल्नु, त्यो भुत्ला आउने ठाउँमा दल्नु।
म त खाने मेडिसिन चाहिँ पाउँदैन।
हेलो, त्यो मेडिसिनले साइड इफेक्ट गर्छ, यो आफ्नो प्राकृतिक उपचार हो। तपाईँको योनि चलाएपछि आएको पानीलाई अथवा सेतो चिप्लो पदार्थ, तपाईँको योनिबाट आएको चिप्लो पदार्थलाई औँलाको सहायताले योनिको माथि भूत लाउने ठाउँमा दल्नु।
अब कति बेला आउँछ त अनि? अब कसरी आउँछ त अनि? कहाँबाट निकाल्नु फेरि?
लिसन लिसन लिसन, मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु। माथि भुत्ला दले के अरे भुत्ला आउने ठाउँमा त्यो दलेपछि सामान्य टिस्यु पेपर कपडामा भिजाएर टिस्यु पेपरले 24 घन्टा छोपिदिनु। त्यो दलेको चाहिँ टिस्यु पेपरले छोप्नु। अनि सुत्ने बेलामा छोपेपछि बिहान उठेपछि तोरीको तेल र धनियाँको त्यो पिठो पिसेर शुद्ध तोरीको तेल मिसाएर ल्याप ल्याप दल्नु, ल्याप ल्याप दल्नु।
कहाँ?
त्यो योनि के अरे योनिभन्दा माथि, लगभग टिसीभन्दा माथि र नाइटोभन्दा मुनि ठ्याक्कै भूत लाउने ठाउँमा अनि ठ्याक ठ्याक गर्नु। अनि एक महिना यो गर्नु र पनि पलाएन भने केही आयुर्वेदिक औषधिहरू जानकारी गरौँला। तर उहाँको छ है, योनिमा रौँ छ तर मसिना एकदमै सिल्की कलरको छन्,
अँ भर्खर आउँदैछ क्या त्यो, हातले भेटाउँदैन क्या, अलिक अलिक धेरै पातलो छ क्या, धेरै आउँदै आउँदैन हातमा।
पातलो छन्, पातलो छन्, पातलो छन्। र होइन यस्तो हुन्छ, सामान्यतया यस्तो हुन्छ, यो योनिमा भूत आयो भने सिरानी जस्तै हुन्छ र यौन सम्पर्कको बेला मजा आउँदैन। पुरुषहरूमा चाहिँ हुनैपर्छ, किनभने यौन सम्पर्कको बेलामा आँखाले लिङ्ग देख्दैन र आँखाले योनि पनि देख्दैन। त्यो बेलामा पुरुषहरूको रौँ अथवा भुत्ला कति भिजेको छ भन्ने कुरा महिलाको तागत बताउँछ। महिलाको योनिबाट प्रशस्त पानी आयो भने पुरुषहरूको भुत्ला भिजेको छ भने हो यो महिला ठिक छ, योनिमा दम छ, पानी सुकेको छैन भन्ने पक्का हुन्छ। तर म्यारी क्विन जस्तो योनिबाट पानी सुकेको छ भने आउँदैन। हाम्रो तुरी दह्रो बनाउन के गर्नुपर्छ डाक्टर साहब भन्नुपर्छ हाम्रो बमजन दाइले।
हजुर
ल एकछिन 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 मगर्नी मेरो जवाब सुन्नुपर्ने हुन्छ।
साथीहरू सबैले त्यसको गाई डबल डबल गाइज, डबल सबैले गरिदिनु साथी ल। अनि सबैले मलाई फर्स्ट भेटाइदिनु होला।
हेलो ल मगर्नी मेरो जवाब सुन्नुपर्ने हुन्छ।
हजुर
एकजना मेरो आदरणीय दाइले के भन्नुभएको छ भने तुरी दह्रो पार्न के गर्नुपर्छ भन्नुभएको छ उहाँले।
भन त।
सामान्यतया हस्तमैथुन गर्दाखेरि उत्तेजित लिङ्गले धेरै घड्याप्पै नसमात्ने, घड्याप्पै समातेर हस्तमैथुन नगर्ने, सामान्य तरिकाले टुप्पी मात्रै चलाउने, अनि वीर्य स्खलन हुँदाखेरि बरु कडप्प समातेर चिरिक चिरिक हान्ने, तर लिङ्गलाई धेरै बेर अट्ठाएर र कतिपय पुरुष मित्रको लिङ्ग गड्याक गड्याक भाँच्ने पनि हुन्छ।
गाइस गाइस
लिङ्गले उत्तेजित लिङ्गले टाउकोमा समातेर गडक्क गर्नु, लिङ्ग गडक्क आवाज आउँछ, त्यो पनि नगर्नु। कुरकुरे हड्डीहरू कमजोर हुन्छन् र लिङ्गको अलिकति यो पावर पनि घट्छ।
गाइस
र लिङ्गलाई कडा बनाउनु चाहिँ कति आयुर्वेदिक पनि पाउँछ तर साइड इफेक्ट पनि पछि गर्छ।
केटा भन्नु क्या छैन।
र यो भेग्राहरू लगायतका यो औषधिहरू पनि पाउँछ लिङ्ग उत्तेजित गर्न, त्यो चाहिँ नखानु होला है। मैले डाक्टर साहबले पनि भेग्रा खानु भएको छ, मैले एकचोटि भेग्रा खाँदाखेरि 3 दिन लिङ्ग उठेको मेरो, हेर्नुहोस्, भेग्रा खाँदाखेरि मेरो 3 दिन लिङ्ग उठेको थियो। र भेग्रा खाँदाखेरि यौन सम्पर्क गर्दाखेरि शुक्रकीट झर्छ तर आफूले मजा हुँदैन, लिङ्ग चाहिँ उत्तेजितै हुन्छ, शुक्रकीट पनि झर्छ, आफूलाई मजा हुन्न, तातो पानी पिए जस्तो हुन्छ, मजा हुँदैन। सो यौन सम्पर्क गर्दाखेरि अब के हुन्छ भनेदेखि आफ्नो अवस्था परिस्थिति अनुसार सही तरिकाले यौन सम्पर्क गर्दा राम्रो, तर योनिले पनि प्रभाव पार्छ। अब योनि चिल्लो छ, योनि टाइट छ, मगर्नीको जस्तो छ भने छिट्टै उत्तेजित हुने, छिट्टै झर्छ। तर अलिकति भत्ता परेको होइन, हाम्रो गङ्गु छेत्रीजीहरू जस्तो कालो खालको अनि धेरै च्यातिएको छ भने पुरुष मित्रहरूको मस्तिष्क के हुन्छ भने ए धेरै पटक यौन सम्पर्क गरेको छ है, कालो न कालो हौ भन्ने खालको धारणा जान्छ। ल
अनि लड्डु मलाई पनि राम्रो मनपर्छ क्या, जसको पाए त्यसको मन पर्दैन मलाई पनि, अलिक खत्रै होस् क्या।
भने तपाईँले पनि अलिकति लामो अलिक गोरो मनपर्छ लिङ्ग
नो लामो छोटो होस् तर क्युट होस्, यस्तो होस् कि होइन, यस्तो होस् क्या।
भनेपछि हाम्रो युके साइलाजी
त्यसको त काम छैन, त्यसको त कामै छैन, त्यो त धेरै सुन भयो नि, लचक्क परेको छ क्या।
तपाईँले मानिलियो छोटो त साइला छोटो। ल सुन्नुहोस्, ल सुन्नुहोस्, ल तपाईँ तयारी अवस्थामा हुनुहुन्छ, तपाईँ बाथरुमबाट नुहाएर आउनुभयो, त्यसपछि तपाईँको ब्रा पनि खोल्नुभयो, पेन्टी पनि खोल्नुभयो हल्कै योनिमा स्प्रे।
सबै खोलेँ मैले, यो मात्र राख्छु, केही पनि लागेको छैन तलमाथि।
मेरो कुरा ध्यान दिएर सुन्नु, सिलसिलाले मेरो कुरा सुन्नु, म भन्दैछु। तपाईँ एउटा रुममा हुनुहुन्छ, रुम एकदम बन्द छ, बाहिर पानी सिमसिम परिरहेको छ, बेलुकाको 7:30 बज्यो रातिको।
होइन, पऱ्यो घाम लागिरहेछ।
सुन्नु न मेरो कुरा, तपाईँ कुरै बुझ्नुहुन्न भने डाक्टर साहबको कुरा सुन्नुपर्छ यार।
ओके ओके ओके।
पानी सिमसिम परेछ बाहिर, बेलुकाको 7:30 बजेको छ, झ्याउ झ्याउ झ्याउकुरी कराएको छ र तपाईँको महिनावारी सकेको आज 5 दिन भयो, तपाईँको योनि चुमचुम गरेको छ र योनिबाट केही पानी आएको छ र यही बेलामा तपाईँले एकदमै तपाईँले मन पर्ने लिङ्ग पनि जुर्यो, तपाईँको लिङ्ग तपाईँको योनिमा बिस्तारै प्रवेश गर्यो, त्यो बेलामा कसरी आवाज निकाल्नुहुन्छ अलिकति प्लिज कृपया।
के हो रे, लिङ्ग योनिमा प्रवेश गर भने के?
तपाईँको सु गर्नेमा ओहो ल भरेको त यहाँ पो आयो त, ल भरेको नमुनाहरू भरेको मोडलहरू यी यस्ता हुन्छन् नि केटा हो। यिनीहरू चाहिँ हाम्रो
गाइज मैं हार गया।
रसियनतिरका महिला मित्रहरू अहिले बजार लाग्छ यहाँ राति, योनि व्यापार हुन्छ
गाइज मेरोमा त के हजारजना भए पनि म हार्ने गाइजहरू यार, डबल ट्याप पनि गर्नु तपाईँहरू।
यहाँ, यौन व्यापार हुन्छ केटा, यो यौन व्यापार हुन्छ। रसियन मित्रहरू आइसक्नुभयो यहाँ, यो रातिको बेलाको लागि तयारी गर्दै हुन्छ। अहिले म ठ्याक्कै बुसन याकमा छु केटा हो है, बुसन याकमा छु केटा हो।
तपाईँ पनि जानुहुन्छ राति अनि?
म ठ्याक हान्न गएको होइन, म एउटा सामान्य आफ्नो प्राइभेट कामले गएको, अफिसियल कामले म ठ्याक हान्न गएको होइन। डाक्टर साहबले पनि यौन सम्पर्क गर्नुहुन्छ, तर कस्तोले गर्नुहुन्छ भने आफ्नै जस्तो होस्, अलिकति केटाहरू लाइन लाएर नठोकोस्। त्यो यस्तो हुन्छ क्या, कातिके कुकुरहरूले एउटा कुकुर्नीको योनिमा
लाइन लागोस् तर कसैले पनि टच नगरोस् होइन?
होइन, यहाँ लाइन लाग्छन् केटाहरू, लाइन लाग्छन् यहाँ गल्लीमा, लिङ्ग मार्दै लिङ्ग भाँच्दै लाइन लाग्छन् यहाँ। अनि सबले गर्ने अलिकति पैसा थप भने
ऐसे नहीं हो सकता, ऐसे कैसे हो सकता है?
कन्डम पनि पर्दैन, भित्रै झारो भित्रै झारो, पिलित्त झारो पिलित्त झारो, लिङ्ग मार्दै गर्छ, पिलित्त झारेर आयो, लिङ्ग मार्दै गर्छ, पिलित्त झारो है, त्यसो हुन्छ है। र त्यसले गर्दा मैले मगर्नेजीले यो कुराहरू बताइरहेको थिएँ। म एउटा कुरामा गएँ, तपाईँको योनिभित्र लिङ्ग छिर्यो, तपाईँले मनपर्ने लिङ्ग तपाईँले प्राप्त गर्नुभयो, छिर्यो, तपाईँको स्वाट्टै बिस्तारो तपाईँको टिसीमा चलाएर पानी झारेर स्वाट्टै लिङ्ग छिर्यो भित्र भने कस्तो आवाज निकाल्नुहुन्छ तपाईँले? रसिलो मिठो।
कहिले कहिले छिर्छ त?
मतलब त्यो समय आएपछि कसरी आवाज निकाल्नुहुन्छ?
अब त छिरेपछि भन्नु न।
ए भगवान्, तयारी गर्नुपर्छ क्या, तयारी गर्नुपर्छ लाठी।
आउँदै भन्नु सिकाउनु त नि मलाई, कस्तो भन्नुपर्छ भन्नु सिकाउनु त ल।
अब सामान्यतया पुरुष मित्रहरूलाई इमोसनमा ल्याउने भनेको बेबी बिस्तारो गर न, आओस् बेबी दुख्यो, बिस्तारो गर, पुरा नहाल न बेबी, दुख्यो निकाल, भयो दुख्यो मम्मी दुख्यो। पुरुष मित्रले यो आवाज निकाल्यो भने छिट्टै स्खलन गर्ने र छिट्टै झार्ने। र
पुरुष मित्र महिला मात्र, महिला मित्रहरूले भन्नु न।
पुरुष मित्रहरूसँग यौन सम्पर्क गर्दाखेरि महिला मित्रहरूले पनि पुरुषको स्तनको टुप्पो र अन्डा कसरले फुत्रुक फुत्रुक चलाइदियो भने छिट्टै स्खलन हुने, छिट्टै
अन्डा चलाउनु मिल्छ र?
अन्डा कोष अन्डा मिल्छ, एक हातले मिल्छ तल, हात केलाले तल लगेर मिल्छ मिल्छ मिल्छ
आफै कसरी चलाउने भगवान्, म त मर्छु गाइज डरले यार, मेरो त हात काम छ गाइजहरू।
होइन। सामान्यतया महिला मित्रहरूसँग यौन सम्पर्क गर्दाखेरि महिला मित्रहरूको हात अङ्गालोमा हुन्छ है, अङ्गालोमा हुन्छ, पुरुष मित्रको अङ्गालोमा हुन्छ।
गाइज सबै डबल गाइज रोज गाइज 9 रोज गाइज 9 रोज।
तर हाम्रो मगर्नीको यो शरीर अध्ययन गर्दाखेरि उहाँलाई यौन सम्पर्क गर्दाखेरि काखमा राखेर र काँधे पनि उपयुक्त छ, खुट्टामा काँध राखेर थोरै खुट्टा फारेर योनि नजिकै छ, उहाँलाई काँधमा राखेर काँधे पनि हुन्छ। र उहाँको अत्यन्तै उत्तम यौन सम्पर्क पोजिसन भनेको उहाँलाई यो अलिकति उचालेर, यसरी उचालेर यो खुट्टाले पछाडि लक लाएर अलि दुई हातले यो तल यो थामिदिएर र उहाँको हात चाहिँ यहाँनिर हात यहाँ कम्मर यहाँ हात लगाएर ठ्याक्कै यहाँ लचक लचक गर्दाखेरि एकदमै राम्रो हुने र गर्भधारण पनि सुरु पहिलो ठ्याकमै हुने खालको देखिन्छ लक्षण है। राम्रै हुनुहुन्छ, जिउ च्याट्टै। पुरुष मित्रहरू कतिले
त्यो काँधे भने चाहिँ के हो नि फेरि? पछाडि त मलाई थाहा भएन मलाई होइन, अगाडिबाट थाहा छ मलाई होइन, यसो भिडियोमा देखेको छु मैले अगाडिबाट त। अनि पछाडि काँधे साँधे चाहिँ के हो त्यस्तो चाहिँ?
हजुर हजुर, काँधे भनेको चाहिँ सामान्यतया योनि खुट्टी
नेपाली भाषा भन्नु न, नेपालीमा म त्यस्तो बुझ्दिनँ क्या, म त भर्खर गाउँबाट आएको नि।
काँधे, ल ठिक छ, म बुझ्ने भाषामा भन्छु। सामान्यतया काँधे भनेको चाहिँ यौन सम्पर्कको बेलामा अथवा चिकामारी गर्दाखेरि महिला मित्र अथवा श्रीमतीको खुट्टालाई यो टेक्ने खुट्टा के, यो खुट्टा, यो खुट्टा, यो खुट्टालाई खुट्टा, यो खुट्टाले काँधमा चढाएर, यहाँ काँधमा चढाएर यौन सम्पर्क
अँ खुट्टा पनि गर्छन् र? किन त काँधमा अनि अचम्म सुतेर सुती सुती गर्छन्?
होइन, यस्तो हुन्छ। सामान्यतया सुतेर यौन सम्पर्क गर्दाखेरि महिला मित्रको योनि आ हुन्छ, योनि फारिने हुन्छ र सामान्यतया काँधमा खुट्टा हाल्दाखेरि योनिहरूको महिलाहरूको योनि चुम्मा हुन्छ। चुम्मा हुँदाखेरि लिङ्ग छिराउँदाखेरि पुरुष मित्रहरूमा अलिकति टाइट महसुस हुने र लिङ्गको घर्षण पुरै हुने हुन्छ। तर महिला मित्रले सुताएर यौन सम्पर्क गर्दाखेरि फ्याँ हुने हुँदाखेरि त्यो गिलासमा चम्ची खेलाए जस्तो हुन्छ, मजा।
ओ my गॉड, ऐसे करता तो नहीं मरता है, सांस भी अकड़ता है ना, नहीं निकलता है सांस भी।
र हाम्रो मगरले पनि लिङ्ग उठ्यो डाक्टर साहब भन्नुभएको छ, उठेको लिङ्गलाई चलाइरहनु होला। र हाम्रो हस्तमैथुनको कार्यक्रम पनि रहेको छ र हस्तमैथुनको कार्यक्रमको लागि म हाम्रो मगर्नीजीलाई मेरो चेलाहरूलाई, मेरो गुरुबा अथवा मेरो मित्रहरूलाई एकचोटि मद्दत गर्नुहोला। मगर्नीजीले केही गर्नु पर्दैन, एकचोटि उठेर अथवा घोप्टेर कतातिर हुन्छ अलिक।
यस्तो नभन्नु, गाह्रो भयो, कस्तो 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 भयो मलाई त।
अहिले हाम्रो मगर्नीजीको योनिमा पूर्ण रूपमा पानी आइसकेको छ योनिमा, र उहाँले योनि माड्ने काम अथवा यो खुट्टा खप्टाएर योनि माड्ने काम पनि जारी राख्नु भएको छ। प्रायः जस्तो महिला मित्रहरू,
खुट्टा त माथि नै मेरो त खुट्टा त तल हुँदैन, माथि नै हुन्छ कि यसो गर फ्या गर्नुपर्छ कि।
प्रायः जस्तो महिला दिदीबहिनीहरू हामीसँग जोइन हुँदाखेरि एउटा हात माथि हुन्छ, एउटा हात तल हुन्छ, किनभने थाम्न गाह्रो हुन्छ। एउटा हातले योनि चलाउनुहुन्छ,
अँ, एउटा हात तलै हुन्छ नि त, एउटा हात त तलै हुन्छ नि मेरो त।
एउटा हातले योनि चलाउनुहुन्छ, एउटा हातले माथि फोन मिलाउनुहुन्छ। सो योनि चलाउने काम पनि गर्दै गर्नुहोस्, तर सही तरिकाले सही औँलाले योनि चलाउनुहोस्, फाइदा हुन्छ। धेरै उत्तेजनाहरू पनि नियन्त्रण हुन्छन् है। सो हाम्रो यो मगर्नीजीको ज्यानलाई अध्ययन गर्दाखेरि, शरीरले अध्ययन गर्दाखेरि उहाँलाई दोस्रो पटकको उपयुक्त पोजिसन भनेको पछाडिबाट डगी र दुईवटा हात यो काखीबाट हात छिराएर स्तनलाई माड्ने, अनि पछाडिबाट जो यौन सम्पर्क गर्दाखेरि पनि आच्छा खालको देखिन्छ, किनभने उहाँको स्तनहरू पनि खासै ठुलो न, हातमा ठ्याक्कै पर्ने खालको छ स्तनहरू, खासै ठुलो नि होइन, गिलो पनि होइन, ठ्याक्कै हातमा पर्छन्। चाहिँ हाम्रो टिकटकमा मम ड्याड आर्जुहरूको स्तनभन्दा एकदम सानो चिटिक्क मिलेको है, ट्याक्क मिलेको। तर सबै ठिक छ, समस्या कहाँ रह्यो भने उहाँको योनिभन्दा माथिल्लो भागमा, टिसीभन्दा माथि, नाइटोभन्दा मुनि ती रौँहरू एकदम पातलो छन् र मैले रौँलाई उमार्ने तरिका पनि सिकाएको छु। त्यो योनि खेलाएर
आउनु पऱ्यो क्या, यता यता पनि आउनु पऱ्यो क्या, यता पनि, त्यहाँ मात्रै होइन, यहाँ पनि आउनु पऱ्यो क्या, यहाँ पनि आउँदैन कि मेरो।
यहाँ आउनको लागि जो यौन सम्पर्कको बेलामा पुरुषले शुक्रकिट झार्ने बेलामा त्यो लिङ्गलाई यहाँ च्यापेर अथवा लिङ्गलाई यहाँ यो काखीमा च्यापेर यहाँनिर
आएको त कहिले त्यो त बिहेपछि हो नि त त्यस्तो त नि।
होइन, तपाईँले अब सुरक्षित छ भने चिनेका आफ्ना नजिकका मान्छेले पनि
त्यस्तो त छैन नि, त्यस्तो त हामी त त्यस्तो गर्दैन नि।
होइन, लिङ्ग पाइन्छ, योनि पाइँदैन माग्दा, लिङ्ग त पाइन्छ। साइला मलाई आएर एक ठ्याक हान भन्दा साइला आउँछ, तर योनि
छ्या, त्योसँग त मजा हुन्न कस्तो होइन, म गर्छु तर खत्रेसँग गर्छु कि गरेपछि त्यो जो पायो त्योसँग गर्दिनँ नि म।
पहिलो कुरो त तपाईँको योनि पनि अरूभन्दा केही टाइट छ र यो योनिमा पक्कै पनि लिङ्ग प्रवेश गर्यो भने तपाईँले पनि आनन्द र लिङ्गधारी पुरुषले पनि आनन्द हुने देखिन्छ। र तपाईँको जो यहाँको पनि उमार्न चाहन्छ र योनिको पनि उमार्न चाहन्छ भने तरिका त्यही हो। तपाईँले योनिको उमार्न चाहन्छ भने यौन सम्पर्कको बेला जब पुरुषले शुक्र झार्ने बेलामा अ अ अ भनेर अलिकति सास बढाउँछ, त्यो बेलामा स्वाट्टै लिङ्ग तानेर निकालेर तपाईँले योनिभन्दा माथिल्लो भाग अथवा टिसीमै दलेर पनि माथि त्यो शुक्रकिट दल्नुभयो भने तपाईँको आच्छा रौँहरू आउँछन्।
गाई ट्रिपल ट्रिपल।
र तपाईँले यहाँनिरको रौँ पलाउनको लागि चाहिँ तपाईँले यौन सम्पर्कको बेलामा लिङ्गलाई यहाँ यसरी च्यापेर लिङ्गलाई यसरी यसरी खेलाइदिएर यहीँ शुक्रकिट झारेर तपाईँले यहीँ यसरी माडेर पनि
ओ my God, म त त्यो नाम सुन्दै डर लाग्छ त, छोएँ भने त म त काम त होला मेरो त सबै कुरा।
तपाईँलाई जे बोल्दा पनि सुहाउँछ। तपाईँले कम्तीमा 3-4 पटक अलिकति रसिलो पारामा ओ my God, oh my God भन्ने आवाज अलिकति निकाल्नु न, अलिकति तपाईँको यो आवाजले पनि अलिकति प्रभाव पार्छ मित्रहरूलाई, अलिकति थोरै
हजुर।
कृपया अलिकति के आवाज निकालिदिन अनुरोध गर्छु।
चुप आयो भने त आफै निस्किन्छ होइन, चुप नआएसम्म निकाल्दिनँ।
ओके, तपाईँले चुप्पा आउँदैछ, म यता मेरो अर्को निजी सम्पत्तिबाट एउटा चुप्पा हान्छु। तर यो चुप्पाले तपाईँलाई अलिकति के हुन्छ भनेदेखि यो चुप्पाले तपाईँले एकदम साँच्चै हो कि क्या हो भन्ने खालको एउटा चुप्पा दिनुपर्छ है। तपाईँले एउटा चुप्पा आउँदैछ म्याडम, पक्नु पक्नु।
साथीहरू रोज होइन, गाई रोज, गाई रोज, ओके।
तपाईँले बुस्टिङ लाएर हानेको भने चाहिँ बुस्टिङमा रन्किनुपर्छ भन्छ कम्तीमा 10-12 पटक म चाहिँ बुस्टिङमा हान्यो भने, सामान्य हान्यो भने 5 पटकसम्म अलिकति रसिलो है। चुप्पा आउँदैछ, तपाईँले वेट गर्नु, म अलिकति पुँजी भर्छु, पक्नु है त।
हुन्छ, हस्, ओके। गाई रोज, गाई रोज, सबैले गाई रोज, गाई रोज।
म अलिकति पुँजी भर्छु र कतिपय मित्रहरू हस्तमैथुन गर्दा पनि लिङ्ग चलाऊ केटा, लिङ्ग चलाऊ, लिङ्ग चलाऊ र उहाँको आह भन्ने आवाजसँगै बाहिर झार्न पनि अनुरोध गरेँ। र तपाईँ तयारी अवस्थामा रहनुहोला। चुप्पा डाक्टर साहब चुप्पा लिएर आउँदै हुनुहुन्छ।
रोज हान्न गाई रोज, साथीहरू सबैले रोज।
यो डाक्टर साहबले भनेको धेरै निको पारेर हिँडेको डाक्टर साहब हो।
Guys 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 rose, guys rose.
okay, ल तपाईँ तयारी अवस्थामा रहनुहोला, तपाईँको लागि उपयुक्त चुप्पा आउँदैछ। तपाईँको बुस्टिङ लागेको छ?
नो।
बुस्टिङ लागेको छैन। ल तपाईँ म एकछिन एकछिन, ल ल केटा हो, तयारी अवस्थामा रहनु होला।
होइन नि, बुस्टिङ पनि एउटा पनि गाइजहरू है।
केटा हो सबैजना तयारी अवस्थामा। लिङ्ग चलायो, लिङ्ग चलायो केटा हो, लिङ्ग चलायो, लिङ्ग चलायो। ल मगर्नीजी डाक्टर साहबले भनेको मान्नु। मगर्नीजी अलिकति पछाडि गएर थोरै उठिनु पर्ने हुन्छ, अलिकति उठ्नुपर्ने हुन्छ।
कटु लाग्छ होइन कि, त्यही भएर क्या नबसेको, गर्नु बसेको क्या।
केही हुँदैन। तपाईँको योनिलाई हत्केलाले छोप्न पनि सक्नुहुन्छ, योनिलाई त्यो कोसा नदेखाउनु, टिसी नदेखाउनु।
साथी यो फल्ला त्यसरी फल्ट्यो पल्ट्यो भन्दा फेरि के गर्नु, मन देखिन्छ नि सबै नि।
ओके ल केटा रेडी छौ? लिङ्ग चलायो केटा, लिङ्ग चलायो, रेडी छौ केटा हो? रेडी छौ भने म आवाज निकाल्दिन तयार छु। रेडी छौ केटा हो? रेडी छौ?
ए।
रेडी छौ? ल ओके, तपाईँले कम्तीमा पनि मगर्नीजी सिधा बस्नुपर्ने हुन्छ, तपाईँले कम्तीमा 4 पटक आवाज निकाल्नुपर्छ है सर डाक्टर साहबको।
ओके, जति जति त्यति जतिवटा त्यति गरिदिन्छु ल।
ल त्यसो भए एकैचोटि यो डेमो हो, एकैचोटि निकाल्नुहोस्, तर मजाले अलिक मजाले है, फिल्ममा है। ल okay, 1 2 1 2 3 okay.
okay okay.
ल फिल्ममा है, फिल्ममा, फिल्ममा। ए अलिकति थोरै सर्ट भयो क्या, थोरै सर्ट भयो क्या। केटा हो झार्यौ, झार्यौ केटा हो, झार्यौ। कहाँ झार्छ यति छिटो, कहाँ झार्छ केटा? झार्यौ केटा हो, झार्यौ, झार्यौ।
उताबाट आएर हान्ने।
ऊ छैन, बिन्दास हाँसेको छैन भनेर कस्तो के होइन, अलिकति अब यति मायाले दिँदाखेरि अब मेरो केटाहरूको लागि हो। फेरि एकचोटि फेरि रिपिट गरिदेऊ मगर्नी, मगर्नी एकताल फेरि रिपिट गरिदेऊ अलिकति स्लोली, अलिकति।
झरो त के के झरो गाइजहरू?
My God, it's good है केटा हो। ल केटा, अहिले नझार केटा हो, अहिले नझार, अहिले नझार है केटा हो।
Thank you.
रात परेपछि अब अहिले ड्युटीमा छौ, कहाँ झार्छौ? मेसिनमा लाग्छ, मेसिनको ह्यान्डलमा लाग्छ, गाडीको सिटमा झर्छ, पुस्न अप्ठ्यारो हुन्छ। भरे कोठामा गएपछि मजाले चलाएर जानु केटा हो।
साथीहरूले यसको सबैले यसको डबल ट्याप सबैले फलो गर् ल।
बुझ्यौ नि, बुझ्यौ नि? डक्टर लाडो आफैमा डक्टर हो। यो लाडो थिएन भने महिला मित्रहरूको।